भयो है, त्यो 7 र 8 र 9 रहिदियो ल।
एक दिन अब त्यो कुहेर झर्छ।
खोर्सामा के चिल्लो चिल्लो पात भइरहेको छ नि, बिहान काटेर खाना पनि दुख्छ। ल नमस्ते सबैजनालाई, ज्ञानु थुलुङलाई युट्युब च्यानलमा स्वागत छ। आज फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। सबैजनाले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशाको साथ आज चाहिँ खुर्सानीको भिडियो त अस्ति नै बनाएको थियो, कतिचोटि बनाएको भन्नुहुन्छ होला होइन। अब आज चाहिँ लास्ट नै हो अब यो सालको लागिले चाहिँ। अब अर्को साल चाहिँ बाँच्यो भने होला होइन, देखाउला खुर्सानी। अब उतातिर सबै मरिहाल्यो, यहाँ चाहिँ अलिक सेभ भएर भइरहेछ। यो डल्ला खुर्सानी चाहिँ औलोमा नहुने थिएन, उसमा घाममा नहुने थियो। यहाँ चाहिँ अब पहाडतिर भए चाहिँ घाममै हुन्थ्यो, अब पाकिरहेछ। अस्ति नै टिप्नुहुन्थ्यो, सबै घामले पानी परेर झरेर कुहिसकेको छ। उतापट्टि चाहिँ उतापट्टि टिपेको छ, यतापट्टि चाहिँ अलिअलि टिप्नु पर्ला, अनि त्यही भएर टिप्दैछु। अब के कस्तो हुन्छ आजभरिको हाम्रो दिनभरिको हाम्रो कामहरू होइन। अनि भरे अब अलिकति माथिबाट सागको भिडियो पनि लिएर आएको छु, त्यो साग चाहिँ अब टिपेपछि बेलुका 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 फेरि माटो त्यो मलमा पुरेर रोप्छौँ होला आमा छोरा, हेर्दै गर्नु होला भिडियो। यो अब यो वर्षको चाहिँ अन्तिम पटक खुर्सानीको भिडियो चाहिँ। यो स्कुलको झ्याङ चाहिँ माथि छोटाएको लगाइदिन्छु जस्तो। पाकेर छिपेर त्यो सबै पाकेछ है। म सिम टिसेको मात्रै अब यति हुन्छ। यो त भुइँमा झरेको ठिक पानीमा परेर मात्रै भएको क्या।
ल।
यो चाहिँ यसरी टिपेर
म पनि लैजान्छु, मसँग पैसै नभएर उलार्दैछु।
यो 40 रुपियाँको 6 भयो है, त्यो 7 र 8 र 9 रहिदियो ल।
दसवटै दिए त झन् रमाइलो हुन्थ्यो।
कुहिँदो रहेछ त्यो। उता लिन आइज भन्दा थियो कि मलाई गएको थिएँ अघि जानु।
ए एकजना साथी थियो त तर
त्यता मैले टिपिसकेँ।
म त ताल्न मात्रै नकुल्छ कुल्छ नि, सिधै सिधै कि नाच्छ। ल यहाँबाट माटो लान्छु। त्यो माटो राम्रो छैन क्या हो, च्याप्ल्याक च्याप्ल्याक परेपछि त बोरामै सजिलो हुन्थ्यो जस्तो त। पुर्नेपछि मात्र काटौँ क्या हो, पुर्ने त फेरि मजै पुग्ने अलिक सम्म नभएर के
त्यही भएर अघि मिलाउने कि भनेको।
पानी छानेपछि माटो अर्को त खोर्चेमा के चिल्ला चिल्ला पात भइरहेको छ नि। रमेश म त त्यो बिर्जिलो भएर के पऱ्यो यहाँ यसरी कुरेर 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 भने पछि भने
कसको माथि गुगल घरबाट ल्याउनु भयो?
पातलो पातलो थियो नि, पछि मान्छेले अब भएन भएन भने बुढा भइहाल्यो। कोही यसको साथी उनीहरूको त्यही भएर मलाई मनाउनु लगेर अरुण तम्बुर तरेर,
त्यस्तो होइन नि त।
के हो मैले बिर्सेँ नि।
रिङ्केबुङको राँगोलाई चुङ्केबुङको चुलेसीले ताप्लेजुङमा ताकेर कालेबुङमा काटेर अरुण तमोर तरौला तिते फापर छरौला फुल लौला केसरी खाउला बेसरी।
रिङ्के पनि मैले भनेपछि नि। ए अँ त मान्छेको बिहान काटेर खानु पर्ने बिर्सेको मलाई हुँदैन।
पुग्छ, त्यति भए पुगिहाल्छ नि। अब त दुईचोटि ल्याउनु भइसक्यो मम्मीले चाहिँ, खै पुगेन।
अब पुग्छ जस्तो लाग्छ, ल्यायो पुग्यो भने त के गर्नु, अलिकति ल्याए पुग्दैछ है। पुगेन है, अब थाकेमा त अब बिउ खोज्दा खोज्दा।
म थाकिसकेँ, दुईचोटि बिउ ल्याउँदा नि पुगेन। बिउ त टन्नै थियो, अलिक ल्याउने रहेछ होइन, पुग्छ होला भनेर बिहान चाहिँ छेउछेउमा त भनेर ल्याएको थियो। फेरि अहिले लिनु गएको थिएँ, अहिले मसिनो छ, पुग्छ र भनेको त नपुग्ने रहेछ। अब यति चाहिँ छोड्यो, मुलाले रोपिदिन्छु। मुलाको बिउ थियो अस्ति टाढो थियो। यहाँ आफ्नो घरको चाहिँ दुईचोटि तिनचोटि छोडेको उम्रेन मुला बिउ, मुलाहरू।
खै त अर्को पाइप ल्याउनु भयो?
भयो। ल है, हाम्रो आजको हाम्रो भिडियो यति नै हो। कस्तो लाग्यो? मैले चाहिँ बाल्टी धुँदैछु। अब आजको भिडियो हामी यति नै इन्ड गर्न जाँदैछौँ। राम्रो लाग्यो भनेदेखिलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै म बिदा हुन जाँदैछु। फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिखेर भिडियो हेरेर साथ दिनु होला, सपोर्ट दिनु होला। आजलाई बाई बाई साथीहरू, अर्को दिन फेरि भिडियो भेटौँला।